म ट्याक्सीमा चढेर जान्छौँ। त्यहाँ बसिरहनु भएको छ फुपाजु चाहिँ। जानु भइरहेछ बाटो। सो यसरी लाँदैछ होइन बोकेर। यो चाहिँ गाड्न पर्ने हुन्छ, एकैछिनमा म देखाउनेछु गाडेर। सो हेलो गाइजहरू, अनि आज चाहिँ अब म यहाँ बसिरहेको छु जङ्गलमा गाडीको वेट गर्दै। अनि म चाहिँ घर जान लागेको आज होइन। अब यहाँ ट्याक्सी आउँछ नि त यो बाटो हुँदै होइन, अनि त्यहाँबाट ट्याक्सीको वेट गरेर बसिरहेको छु। पर बस्नुभएछ फुपाजु, फुपाजु पनि बिहेमा आउनुभएको थियो। अनि अब फुपाजूसँगै फुपाजू म ट्याक्सीमा चढेर जान्छौँ। त्यहाँ बसिरहनु भएको छ फुपाजु चाहिँ। अनि अब गाडीको वेट गरेर होइन ट्याक्सी आउँछ। सो हामी चाहिँ ट्याक्सीमा जानेछौँ। बिहे पनि सक्यो, सबै थोक सक्यो। अनि अब जानु पर्यो आफ्नो गन्तव्यमा। सो भेटौँला है त भरे। घरबाट चाहिँ अघि निस्केको होइन, भिडियो गर्न पनि पाइनँ मैले, किनभने बिहान बिहानै उठेँ चिसोमा। अनि त्यहाँदेखि रेडी हुनु पऱ्यो, खाजासाजा यसो अलिअलि खानै पऱ्यो होइन, त्यही भएर ढिलो भयो। सो भिडियो गर्न पनि पाइनँ। ओके, यहाँ चाहिँ दादा पनि आइपुग्नु भयो बजार जानलाई। अनि यता ट्याक्सी नै आउँदैछ जस्तो छ। अब यहाँ ट्याक्सी पनि आइपुगेको छ हाम्रो होइन, कुकुर पनि आयो। यही ट्याक्सीमा जाने हो हामी चाहिँ।
हेलो।
यस्तो टल्केको। सो अहिले चाहिँ हामी लसुनेमा आइपुगेका छौँ र बस मतलब ट्याक्सी चाहिँ उता गएको छ होइन, हामी यहाँ चाहिँ बसिरहेको छौँ। यो चाहिँ लसुनेको लसुन। अनि हामी चाहिँ अब यहाँ छौँ बस पर्खेको, बस मतलब ट्याक्सी पर्खेको। यो चाहिँ लसुने बजार यस्तो छ, एकदमै जाडो छ। अनि घाम त लागिरहेछ तर पनि धेरै चिसो छ। माथि चाहिँ के हो, माथि खोइ के छ है यो थाहा भएन मलाई पनि। त्यहाँदेखि उता जङ्गल छ यता। सो। यो के हो थाहा भएन होइन, जुम गरेर चाहिँ यतिसम्म तानेको, तर पनि के हो थाहा भएन। सो अहिले चाहिँ हामी आइपुगेको छौँ खाना खानलाई, खाना खाने ठाउँमा। र म चाहिँ नास्ता खानलाई बसिरहेको छु यहाँ।
खाज छौँ, खुजली छौँ, कुरामा दिनाइ छै।
नयाँ बजार आइपुगेको छ। यहाँ चाहिँ हटिया लागेर जानु भइरहेछ बाटो। बाफ्रे, कति जाडो। बाफ्रे। सो गाइजहरू, म चाहिँ घर आइपुगेर लम्पसार भइरहेको छु होइन। आँखाभरि धुलो छ, अब हात खुट्टा धुन जान्छु।
अनि केटीहरू आफ्नो आफ्नो सामान पाएर मस्त व्यस्त मक्ख छन् होइन।
बन्नीवाला।
इबु कस्तो भयो मामु बिना? नराम्रो। अब आजको चाहिँ सर्ट भिडियो हुन्छ यो होइन, यहीँ इन्ड गर्छु है। सर्ट भिडियोलाई यहीँ इन्ड गर्छु। Bye bye.
Thousand years later.
So guys, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ अहिले होइन बारीमा आएको छु। बारीमा चाहिँ साग टिप्न आएको छु होइन। यो तोरीको साग हो। मेरो नङहरू पनि डर्टी भइरहेको छ एकदम, किनभने मैले घाँस काटेको थिएँ नि त अहिले। अनि घाँस काटेर साग टिप्न आएको, त्यही भएर नेलहरू कस्तो डर्टी भएर चाहिँ इग्नोर गरिदिनु होला। र अब यो साग चाहिँ टिपेर, तोरीको साग एकदम मिठो हुन्छ होइन, यो चाहिँ पकाउनु पर्ने हुन्छ। अनि त्यही भएर नि म चाहिँ एउटा हाँडी ल्याएको छु। अनि हाँडी ल्याएर अब म चाहिँ टिपेर लान्छु। अनि मैले अघि नै घाँस पनि काटिसकेँ होइन, म देखाउँछु है त मेरो काम। सो गाइजहरू, अनि यहाँ चाहिँ तोरी चाहिँ यहाँ छ होइन, तोरी पनि छ, अनि यो सिमी पनि लगाएको छ। र यो चाहिँ मम्मीले लाउनु भएको। अनि यता चाहिँ लसुन रोपेको होइन, लसुनै उम्रिँदैन, उम्रेकै छैन। अनि त्यहाँ छ हाम्रो दुईवटा पुपुले खसी। सो अब चाहिँ यो साग टिप्नु पर्ने हुन्छ है त, यसरी साग टिप्नु पर्ने हुन्छ। यसरी साग टिप्ने बेला भएको छ नि त, छिप्यो भने पनि मिठो हुँदैन, त्यही भएर कलिलैमा खाना चाहिँ एकदम मिठो हुन्छ क्या। यसरी टिप्ने, ठुल्ठुलो टिप्ने, सानो सानो छोडिदिने, अनि सानो सानो पछि बढ्छ नि त। अनिदेखि बढेपछि चाहिँ एकदमै खाने बेला हुन्छ फेरि पनि होइन, सानोलाई छोडिदियो भने। सो यहाँ चाहिँ भोलाको खोल रहेछ होइन, भोला कति खान्छ क्या यहाँको मान्छे, आमामा जहाँ पनि भोलाको, यस्तो भोलाको खोल त कति हुन्छ हुन्छ यार, मान्छेलाई कति मिठो लाग्छ, किन खान्छ यति धेरै भोला है, जताततै भोलाको खोलदेखि बाहेक केही छैन। सो अब म चाहिँ टिप्ने छु यसरी। झन्डै झन्डै फुल्न पो लागिसकेछ त हौ तोरीको साग त। यसलाई फुल्यो भने चाहिँ छिप्पिएर कस्तो हुन्छ नि त। सो अनि यसलाई चाहिँ कलिलैमा खान पर्ने हुन्छ होइन। अनि यसरी टिपेँ होइन, अहिले म केलाउँछु यसलाई चाहिँ। सो अब नानीहरूले नि खाँदैन होइन, खाने चाहिँ मम्मी बुवा म मात्रै, अनि बुवाले नि खासै खानुहुन्न नि त। अनि खासमा खाने भनेको चाहिँ मम्मी र म मात्रै हो, तर मम्मी पनि आज हुनुहुन्न होइन। अनि त्यही भएर अलिकति मात्रै टिप्छु, बुवा र मेरो लागि पुग्ने मात्र, अनि भोलि फेरि टिपाउँला। ओके, सो मेरो काम त यस्तै हुन्छ हौ साथीहरू, मेरो लाइफ यस्तै छ। Life is so boring भन्न नि नमिल्ने होइन, बट मलाई त कहिलेकाहीँ बोरिङ लाग्छ, कहिलेकाहीँ ठिकै लाग्छ होइन, जसो तसो चलेको छ जिन्दगी भन्नुपर्छ। सो मैले चाहिँ होइन यति टिपेँ साग, र अब यति साग चाहिँ लगेर म केलाउँछु, किनभने मैले यस्तो जरैसँग टिपेको छु नि त। सो अब यसलाई चाहिँ केलाउनु पर्ने हुन्छ, अनि म लगेर केलाउँछु अनि पकाउँछु है त। यहाँ पनि रहेछ अलिक ठुल्ठुलो, यसलाई टिपिदिइहाल्नु पऱ्यो हौ, छिप्पिहाल्छ क्या साग त, तोरीको साग त फेरि 2-3 दिनमै फुली पो हाल्छ त, कति चाँडो के। अनि यहाँ चाहिँ छ बकुल्ला, बकुल्ला सिमी भन्छ यसलाई, बकुल्ला सिमी। कति छ साग त, तोरीका साग। अनि गाइजहरू होइन, मैले चाहिँ यहाँनिर यो लाठी जस्तो थाङ्ग्रा लाउनलाई अघि नै भाँचेर राखेको थिएँ नि त सिमीलाई लाउनलाई। अब म चाहिँ यसलाई चाहिँ लानुपर्ने हुन्छ, अनि लगेर सिमी रोपेको छु, त्यसलाई गाड्नु पर्ने हुन्छ। सो यस्तो।
यसरी लाँदैछु होइन बोकेर। यसलाई चाहिँ गाड्न पर्ने हुन्छ, एकैछिनमा म देखाउनेछु गाडेर थाङ्रा। अनि यसलाई चाहिँ होइन यता बारी छ नि त, उतापट्टि बारीमा लगेर सिमी रोप्याएको छ, त्यो सिमीमा चाहिँ गाड्न पर्ने हुन्छ है त। हेर्नु त, यता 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 चाहिँ मैले त्यहाँ रोपेको छु होइन, त्यो सानो सानो भयो नि त थाङ्रा, अनि त्यसलाई निकालेर म चाहिँ यो ठुलोवाला यो वाला रोप्छु त्यहाँनिर। फल्छ कि फल्दैन होइन, हेरौँ पछि देखाउने छु। सो यसलाई चाहिँ अब म यहाँ राख्नुपर्ने हुन्छ होइन, म भरे गाड्छु। अनि मैले चाहिँ सब्जीहरू लगाएको थिएँ नि त, धनियाँहरू यस्तो भइरहेछ होइन, खाने बेला भएको छ। अनि त्यहाँ भइहाल्यो सिमीहरू, सागहरू। अनि यता छ लसुन, त्यहाँ पनि भर्खर रोपेको उम्रिँदैछ। यहाँ छ रायो साग, त्यहाँ छ मुला, यहाँ मरिसकेको छ अदुवा होइन, अदुवा टन्नै फलेको छ यार, यसरी फलेको छ, त्यहाँ पनि फलेको छ। यो धनियाँ भइहाल्यो। अब यहाँनिर खनेर प्याज रोप्ने ठाउँ बनाउनु पर्ने हुन्छ होइन। सो त्यही हो त्यस्तो। अनि यहाँ चाहिँ लुगा सुकाएको छ परैसम्म सट्टै। सो अब म जान्छु है त।
सो अनि मैले चाहिँ मोमो बनाएको थिएँ होइन, अनि मोमो चाहिँ अब तताएर बिहानै बनाएको थिएँ टिफिन पठाउनलाई। अनि मोमो चाहिँ तताएर बुवालाई दिएँ, अनि मम्मी हुनुहुन्थ्यो, बुवालाई दिएँ, मैले खाएँ खाजा। अनि चाहिँ एउटा भिडियो पनि खिचिहालेँ होइन, यो चाहिँ मैले नै आफै बनाएको हो, होममेड मोमो। सो यही हो होइन, एकदमै मिठो हुन्छ नि त मोमो, त्यही भएर यसो देखाइहालेको कि।
अब म चाहिँ यो साग केलाउन जाँदैछु होइन, सागलाई केलाएर पकाउनु पर्ने हुन्छ। सो म चाहिँ साग केलाउँदैछु गाइजहरू, तोरीको साग। सो गाइजहरू को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, अनि मलाई सपोर्ट पनि गरिदिनु होला, म ब्याक दिनेछु भन्दै भन्न चाहन्छु। अरू त के भन्ने है, त्यस्तै हो। यसो जाँगर चलेको बेलामा अनि टाइम भएको बेलामा चाहिँ म चाहिँ होइन भ्लग बनाउने गर्छु नि त, मलाई फेरि जाँगर पनि चल्दैन। अनि के चाहिँ देखाउने, के देखाउनलाई इम्पोर्टेन्ट त्यस्तो चिज पनि हुँदैन नि त। अनि त्यही पकाएको, खाएको, लाएको, सुतेको, उठेको, काम गरेको कति देखाउनु है, बोरिङ हुन्छ नि त हेर्नलाई पनि जस्तो लाग्छ। त्यही भएर एक्स्ट्रा न्यू न्यू भयो भने म खिच्छु होइन, त खिच्दिनँ पनि। मेन कुरो भिडियो एडिट गर्नु मलाई चाहिँ अल्छी लाग्छ नि त, अनि त्यही भएर भिडियो खिचेर पनि के गर्नु, एडिट गर्नै अल्छी लाग्छ। अनि र पनि कहिलेकाहीँ बनाएको बेलामा जाँगर चलेको बेलामा यसो गरी पनि हाल्छु एडिट। अनि त्यही हो, युट्युबमा हाल्ने गर्छु। अब युट्युबरै त बन्न सकेला नसकेला होइन, तर पनि रहर छ, रहर पुरा होला नहोला होइन, कुनै दिन त पुरा होला नि। यसो महिनामा एकचोटि भिडियो हालेर नि के होला र है, त्यही हो। महिनामा एकचोटि भए पनि यसो भिडियो हाल्दै गर्नेछु, हेरेर सपोर्ट गरिदिनु होला। अनि म पनि हेरेर सपोर्ट गरिदिनेछु हजुरहरूलाई भन्न चाहन्छु होइन, त्यही हो। जाडो कतिको छ तपाईँहरूकोमा यसो कमेन्ट गर्नुहोला। हाम्रोतिर त जाडो पटक्कै छैन, बिहान मात्रै जाडो हुन्छ होइन, दिउँसो फ्यान लाएर बस्नुपर्ने अवस्था हुन्छ घाम लागेको बेलामा। अनि साग। सो अब भेट्नेछौँ है त नेक्स्ट क्लिपमा, ओके।
सो गाइज अब चाहिँ म जाँदैछु यहाँ थाङ्रा गाड्न है।
के थाङ्रा गाड्न रात परिसक्यो होइन, थाङ्रा पनि यस्तो छ, यसलाई निकाल्नु पर्ने हुन्छ, गाड्न पर्ने हुन्छ, चाबा निकालेर अरू अदुवालाई गाड्नु पर्ने हुन्छ।
छोटो छोटो छ होइन, यता लामो लामो रोप्नु पर्यो छ। सो मैले चाहिँ काम गरिसकेको अवस्था, अनि म घर जान्छु अब है त।